आज म तपाईहरुलाई यस भिडियोमा हामीले अनलाइन मार्फत नेपाल आयल निगमको लागि हामीले चाहिँ अनलाईनबाट कसरी चाहिँ अनलाईनबाट चाहिँ जबको लागि आवेदन दिन सकिन्छ, दरखास्त दिन सकिन्छ भन्ने बारेमा सिकाउन गइरहेको छु। यदि तपाईँ पनि नेपाल आयल निगममा जागिर खान खोज्दै हुनुहुन्छ भनेदेखि तपाईँले चाहिँ अनलाईनबाट घरमै बसी बसी आवेदन दिन सक्नुहुन्छ। त्यसको लागि तपाईँले सबैभन्दा के गर्नु पर्यो भनेदेखि इन्टरनेट ब्राउजर खोल्नुहोस्। इन्टरनेट ब्राउजर खोलिसकेपछि अब तपाईँले चाहिँ एड्रेस बारमा के गर्नुहोस् भनेदेखि jobsjobs.noc.org.np type गर्नुहोस्। यो टाइप गरिसकेपछि तपाईँले एन्टर गर्नुहोस्। एन्टर गरिसकेपछि अब तपाईँले चाहिँ देख्न सक्नुहुनेछ यहाँ दरखास्त फारम भर्न ध्यान दिनुपर्ने कुराहरू भनेर चाहिँ यसमा चाहिँ एउटा चाहिँ नोटिस दिएको छ। तपाईँले चाहिँ दरखास्त दिनको लागि सबभन्दा पहिला तपाईँले चाहिँ यी नियमहरू तपाईँले चाहिँ ध्यान दिनुपर्ने कुराहरू एकचोटि पढ्न सक्नुहुन्छ। पढिसकिसकेपछि अब तपाईँले चाहिँ यसमा यो इन्टु भन्ने चिन्ह छ, यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरेर तपाईँले चाहिँ यसलाई बन्द गर्नुहोस्। बन्द गरिसकेपछि अब भ्याकेन्सी गएको तपाईँले चाहिँ यसरी देख्न सक्नुहुन्छ। विज्ञापन नम्बर, पद, तह, सेवा समूह, खुल्ला समावेशी, आवश्यक न्यूनतम शैक्षिक योग्यता। तपाईँलाई चाहिँ कुन सेवामा दिन चाहनुहुन्छ, तपाईँले चाहिँ कुन पदमा तपाईँले चाहिँ एप्लाई गर्न चाहनुहुन्छ, यसरी चाहिँ सिरियल नम्बर तपाईँले चाहिँ आफ्नो चोइस अनुसार तपाईँले चुज गर्न सक्नुहुन्छ। लगभग 22वटा दिएको छ अहिले। यो 22वटा मध्ये तपाईँले चाहिँ आवश्यक पर्ने कुनै एउटामा तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। मानौ एक्जाम्पलको लागि अहिले मैले चाहिँ यही एक नम्बरको प्रबन्धक प्रशासन तह 8 अप्राविधिक प्रशासन खुल्ला प्रतियोगिता सम्बन्धित विषयमा स्नातकोत्तर गरेको र नेपाल सरकार वा कुनै सङ्गठित संस्थामा अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्ने आवश्यक न्यूनतम शैक्षिक योग्यतामा, जुन यो प्रबन्धक प्रशासन तह 8 कोमा लागि र अन्य पदहरूको लागि पनि तपाईँले चाहिँ यसरी यहीँ देख्न सक्नुहुन्छ। अब मानौ मैले चाहिँ यसैमा नै यही एक नम्बरकोमा मैले चाहिँ एप्लाई गर्दैछु, जुन मैले चाहिँ अहिले तपाईँहरूलाई चाहिँ एउटा डेमो भिडियो देखाउन गइरहेको छु, जुन मैले चाहिँ जबकै लागि भनेर एप्लाई गर्न खोजेको चाहिँ होइन, तर मैले चाहिँ एउटा चाहिँ तपाईँहरूलाई देखाउनको लागि एउटा चाहिँ ट्युटोरियल भिडियो बनाउन खोजेको मात्रै हो। त्यही भएर तपाईँलाई चाहिँ कुन चाहिँ आवश्यक पर्छ त्यही एउटा चुज गर्नु होला। त्यसपछि मैले भने यसमा नै एप्लाई गरेँ, जुन एक नम्बरको प्रबन्धकमा मैले चाहिँ एप्लाई गरेँ। यसरी एप्लाईमा क्लिक गरिसकेपछि अब यसरी रजिस्ट्रेसनको लागि चाहिँ title, first name, middle name एउटा चाहिँ तपाईँले चाहिँ मानौ न एकाउन्ट बनाउनु पर्ने हुन्छ यसमा। यदि तपाईँले चाहिँ अलरेडी नेपाल आयल निगमको वेबसाइटमा एकाउन्ट बनाउनु भएको छ भनेदेखि चाहिँ तपाईँले चाहिँ तल यो if you have already account please login भनेर चाहिँ यसमा क्लिक गर्नुहोस् भनेको चाहिँ क्लिक here भनेको चाहिँ यसमा क्लिक गरेर तपाईँले चाहिँ लगइन गरेर चाहिँ तपाईँले चाहिँ फर्म भर्न सक्नुहुन्छ। र यदि तपाईँ चाहिँ फर्स्ट टाइम नेपाल आयल निगमको वेबसाइटमा फर्स्ट टाइम चाहिँ तपाईँले चाहिँ भ्याकेन्सीको लागि चाहिँ जबको लागि एप्लाई गर्न खोज्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले चाहिँ नयाँ एकाउन्ट बनाउनु पर्ने हुन्छ, न्यू रजिस्टर गर्नुपर्ने हुन्छ। त्यसको लागि अब तपाईँले के गर्नुहोस् भनेदेखि जुन यो टाइटल भनेको छ, यो टाइटलमा तपाईँले एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि मिस्टर, मिसेस वा मिस के हो तपाईँ त्यही अनुसार लगाउनु होला। अहिले एक्जाम्पलको लागि मैले मिस्टर लगाएँ, त्यसपछि मैले यसमा केदार लगाएँ फर्स्ट नेममा, मिडल नेम मेरो छैन, लास्ट नेममा मैले चाहिँ अधिकारी लगाएँ। यसरी लगाइसकेपछि अब यसमा इमेल आइडी मागेको छ। यसमा इमेल आइडी तपाईँले चाहिँ के लगाउनुहोस् भने आफ्नो एउटा कुनै इमेल आइडी लगाउनु होला, जुन तपाईँको इमेल आइडी अहिले एक्टिभ छ, जस्तै याहु, जिमेल कुन चाहिँ एक्टिभ छ त्यो एउटा इमेल आइडी लगाउनु होला। त्यसपछि अब तपाईँको चाहिँ मोबाइल नम्बर लगाउनु पर्ने हुन्छ यसमा, जुन अहिले तपाईँको मोबाइल जुन सेटमा चाहिँ जुन मोबाइल नम्बर छ त्यो मोबाइल नम्बर लगाउनु होला तपाईँले। अहिले एक्जाम्पलको लागि मैले पनि मेरो मोबाइल नम्बर लगाएँ। अब त्यसपछि क्रिएट अ पासवर्ड भनेको छ, कुनै एउटा चाहिँ पासवर्ड चुज गर्नुहोस्। तपाईँले चाहिँ पासवर्ड चुज गर्दाखेरि तपाईँले चाहिँ ध्यान दिनु होला तल क्यापिटल लेटर, सिम्बल, नम्बर, त्यसपछि 6 क्यारेक्टर भनेको छ, यी अनि यो म्याच, यी सबै यसरी चाहिँ ठिक चिन्ह लगाएको हुनुपर्छ। यदि गलत तरिकाले तपाईँले चाहिँ मानौ एक्जाम्पलको लागि कुनै सिम्पल खाले पासवर्ड लगाउनु भयो भनेदेखि मान्य हुँदैन, जसरी यहाँ चाहिँ एरर आएको छ। तपाईँले चाहिँ स्ट्रङ पासवर्ड लगाउनु पर्ने हुन्छ। स्ट्रङ पासवर्ड कसरी लगाउने त्यो तपाईँले चाहिँ जस्तै मानौ एक्जाम्पलको लागि स्ट्रङ पासवर्ड भनेर कस्तो हुन्छ भनेदेखि जस्तै मानौ अब तपाईँको नाम चाहिँ मानौ विनोद छ भनेदेखि BINOD Binod यस्तो गर्नुहोस्। एउटा तपाईँको चाहिँ वर्ड लेख्नुहोस्, त्यसपछि तपाईँले चाहिँ कुनै एउटा चाहिँ यस्तो चिन्ह दिनुहोस्, फेरि चाहिँ तपाईँले चाहिँ नम्बर लेख्नुहोस्, फेरि तपाईँले चाहिँ के गर्नुहोस् भनेदेखि कुनै एउटा चाहिँ यस्तो दिनुहोस्। यसरी चाहिँ तपाईँले चाहिँ स्ट्रङ पासवर्ड बनाउन सक्नुहुन्छ। स्ट्रङ पासवर्ड बनाइसकेपछि तपाईँले चाहिँ यसमा चाहिँ लगाउनु होला। यो लगाइसकेपछि सबै यो ठिक चिन्ह देखिन्छ। अब त्यसपछि भने तल जुन क्याप्चा कोड दिएको छ त्यो क्याप्चा कोड तपाईँले चाहिँ टाइप गर्नुहोस्। क्याप्चा कोडमा तपाईँले JF4AS यो टाइप गर्नुहोस्। यो तपाईँको चाहिँ यो स्क्रिनमा के देखिन्छ यही टाइप गर्नुपर्ने छैन, तपाईँको स्क्रिनमा कुन कोड देखिएको छ जुन यो क्याप्चा कोडमा त्यही टाइप गर्नुहोला। यदि तपाईँले चाहिँ त्यो कोड बुझ्नु भएन भनेदेखि पनि तपाईँले click here to refresh code भनेको छ, कोड रिफ्रेस गरेर तपाईँले चाहिँ नयाँ कोड प्राप्त गर्न पनि सक्नुहुन्छ। अब यति भइसकेपछि तपाईँले चाहिँ तल कन्टिन्यू बटनमा क्लिक गर्नुहोस्। कन्टिन्यू बटनमा क्लिक गरिसकेपछि एकछिन पर्खनुहोस्। अब यसरी चाहिँ तपाईँलाई चाहिँ जुन यो तपाईँको चाहिँ your account has been created भनेर भनेको छ। अब यसमा तपाईँको चाहिँ यो लगइन आइडी यो छ, यो लगइन आइडी तपाईँले चाहिँ ध्यान दिएर चाहिँ तपाईँले चाहिँ यसलाई कपी गरेर राख्नु होला। यसलाई कपी गरेर चाहिँ तपाईँले चाहिँ कुनै एउटा चाहिँ कपीमा अथवा चाहिँ कुनै एउटा स्क्रिनसट गरेर राख्नुहोस्। यसलाई भने तपाईँले चाहिँ बिर्सिनु भएन यो लगइन आइडीलाई। त्यसपछि please remember it or save in safe place, you can use this ID in combination with your password to login to this portal again भनेको छ। यसको मतलब के भनेको छ भनेदेखि तपाईँले चाहिँ अगेन तपाईँले चाहिँ फेरि चाहिँ अरू कुनै आवेदन दिनु पर्यो अथवा तपाईँले चाहिँ नेपाल आयल निगमको वेबसाइटमा गएर तपाईँले चाहिँ भ्याकेन्सीको बारेमा बुझ्नु पर्यो, नयाँ भ्याकेन्सीको लागि आवेदन दिनु पर्यो भनेदेखि तपाईँले चाहिँ यो लगइन आइडी युज गर्न सक्नुहुन्छ र पासवर्ड भने अहिले तपाईँले चाहिँ जुन लगाउनु भएको थियो त्यो पासवर्ड तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ। अब तपाईँको चाहिँ मोबाइलमा पनि मेसेज आएको छ होला एउटा, तपाईँलाई चाहिँ मोबाइलमा मेसेज के कस्तो खालको आएको छ भनेदेखि तपाईँले चाहिँ त्यसमा हेर्न सक्नुहुन्छ। अहिले भर्खरै dear Kedar, your registration for Nepal Oil Corporation number is भनेर चाहिँ भनेको छ। एउटा चाहिँ कर्पोरेसन नेपाल ओइल कर्पोरेसन नम्बरको चाहिँ यो दिएको छ। यो नम्बर पनि तपाईँले चाहिँ सेभ राख्नु होला, मोबाइलबाट चाहिँ एसएमएस डिलिट नगर्नुहोस्। अब त्यसपछि तपाईँले चाहिँ के गर्नुहोस् भनेदेखि तल उम्मेदवारको विवरण भनेको छ। अब यसमा तपाईँले चाहिँ उम्मेदवारको विवरण, आफ्नो विवरण भर्नुपर्ने हुन्छ। युनिकोडमा भनेको छ, नेपालीमा लेख्नुपर्ने भयो तपाईँले। अब जस्तै मानौ चाहिँ मैले चाहिँ अब तपाईँले चाहिँ नेपालीमा युनिकोडमा लेख्नको लागि के गर्नुहोस् भनेदेखि तपाईँले चाहिँ न्यू ट्याब खोल्नुहोस्, नयाँ ब्राउजर खोल्नुहोस्। नयाँ ब्राउजर खोलिसकेपछि अब तपाईँले के गर्नुहोस् भनेदेखि नयाँ ट्याब खोलिसकेपछि अब तपाईँले चाहिँ एड्रेस बारमा ROMN roman.goji SOLUTION goji solution.com type गर्नुहोस्। टाइप गरिसकेपछि यसरी चाहिँ एउटा चाहिँ नेपालीमा लेख्ने ठाउँ आउँछ। जस्तै मानौ अब एक्जाम्पलको लागि तपाईँले चाहिँ आफ्नो नाम लेख्नु पर्यो। अब मेरो नाम केदार हो भनेदेखि मैले चाहिँ के गर्छु भनेदेखि KEDAR Kedar type गर्छु। टाइप गरिसकेपछि मैले एकचोटि स्पेस थिचिसकेपछि यसरी चाहिँ अटोमेटिक नेपालीमा आउँछ। अब यसलाई तपाईँले चाहिँ कपी गर्नुहोस्, राइट क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ सेलेक्ट अल गर्नु, सेलेक्ट अल गर्नुहोस्। सेलेक्ट अल गरिसकेपछि तपाईँले चाहिँ कपी गर्नुहोस्। कपी गरिसकेपछि अब यतापट्टि एप्लिकेसन फर्ममा आउनुहोस् नेपाल आयल निगमको, अनि यसमा तपाईँले चाहिँ पेस्ट गर्नुहोस्। पेस्ट गरिसकेपछि अब पुरा नाम थर अङ्ग्रेजीमा भनेको चाहिँ यसलाई यत्तिकै राख्नुहोस्, यस केदार भयो। अब यतापट्टि तपाईँले चाहिँ फेरि मानव एक्जाम्पल केदार अधिकारी यसरी भयो। अब यसलाई कपी गर्नुहोस् अनि र त्यसपछि यता पेस्ट गर्नुहोस्। अब लिङ्ग भनेको छ, यसमा तपाईँको चाहिँ लिङ्ग मेल अथवा फिमेल के हो तपाईँ त्यही अनुसार मेल लगाउनु होला। हुलिया के छ यसमा तपाईँले चाहिँ हुलियामा तपाईँ चाहिँ मानौ एक्जाम्पलको लागि गहुँ गोरो हुलिया यस्तो यसरी, अथवा चाहिँ तपाईँ चाहिँ कुन प्रकारको हुनुहुन्छ, हुलियामा तपाईँ कस्तो हुनुहुन्छ त्यही अनुसारले तपाईँले चाहिँ यसमा टाइप गर्नु होला। अब तपाईँ चाहिँ यदि अपाङ्ग हुनुहुन्छ भनेदेखि अपाङ्गमा टिक लगाउनुहोस्, हुनुहुन्न भनेदेखि नलगाउनुहोस्। कर्मचारी नम्बर तपाईँले चाहिँ यसमा छ भनेदेखि लगाउनुहोस्, कर्मचारी नम्बर छैन भनेदेखि छोडिदिनुहोस्। त्यसपछि अब जन्ममिति भनेको छ, तपाईँको चाहिँ जन्ममिति लगाउनुहोस्। यसमा महिना तपाईँले लगाउनुहोस्। यसमा सरी विक्रम सम्वत भनेको छ। विक्रम सम्वत भनिसकेपछि तपाईँले चाहिँ यसमा के गर्नुपर्ने हुन्छ भनेदेखि नेपालीमा राख्नुपर्ने हुन्छ तपाईँको चाहिँ डेट अफ बर्थ। मानौ एक्जाम्पलको लागि 2000 यो भयो, अनि त्यसपछि मैले चाहिँ यो लगाएँ, त्यसपछि यो लगाएँ, त्यसपछि अब यता एडी भनेको छ। यदि तपाईँ एडीमा लगाउन चाहनुहुन्छ भनेदेखि पनि तपाईँले चाहिँ यसमा टिक गरेर एडीमा लगाउन पनि सक्नुहुन्छ, तर मैले भने अहिले चाहिँ नेपालीमै लगाएँ। अब धर्म भनेको छ, धर्ममा तपाईँ चाहिँ हिन्दू, बौद्ध, इस्लाम, इसाई अन्य कुनै भएमा उल्लेख गर्नुहोस् भनेको छ। मानौ एक्जाम्पलको लागि मैले चाहिँ धर्ममा हिन्दू लगाएँ। अब वैवाहिक स्थिति भनेको छ, तपाईँ चाहिँ विवाहित हुनुहुन्छ अथवा अविवाहित अथवा विधवा अथवा अलग भइबसेको के हो, तपाईँ त्यही अनुसारले खुलाउनु होला। मैले यसमा चाहिँ मानौ विवाहित भनेर लगाएँ। अब तपाईँ आफूलाई के भन्न रुचाउनुहुन्छ भनेर भनेको छ, हिमाली, पहाडी, तराई, पिछडिएको क्षेत्र अन्य कुनै भए उल्लेख गर्नुहोस् भनेको छ। अब मानौ यसमा चाहिँ मैले चाहिँ पहाडी भनेर लगाएँ। तपाईँले पनि तपाईँको आफ्नो चाहिँ अनुसार तपाईँको चाहिँ कुन क्षेत्रमा बस्नुहुन्छ त्यही आफूले कुन के भन्न रुचाउनुहुन्छ त्यही लगाउनु होला। त्यसपछि तपाईँ आफूलाई कुन समूह वर्गमा राख्नुहुन्छ, आदिवासी, जनजाति, दलित, अनि चाहिँ वैश्य, क्षेत्रीय, ब्राह्मण, मधेसी, मुसलमान के हो तपाईँ त्यही अनुसार लगाउनु होला। मैले चाहिँ क्षेत्रीयमा लगाएँ। अब तपाईँले के गर्नुहोस् भनेदेखि उम्मेदवारको रोजगारीको अवस्था, बेरोजगार, सरकारी सेवा, अन्य पेसा भए उल्लेख गर्नुहोस्। मैले यसमा अहिले बेरोजगार नै लगाएँ। त्यसपछि अब मातृभाषा भनेको छ, तपाईँले पनि यसमा तपाईँले चाहिँ आफ्नो मातृभाषा लगाउनु होला। अहिले मैले भने नेपाली लगाएँ। शारीरिक रूपमा अशक्त हुनुहुन्छ भनेर भनेको छ। यदि छ भनेदेखि छ गर्नुहोस्, छैन भनेदेखि छैन गर्नुहोस्। यदि तपाईँ चाहिँ अशक्त हुनुहुन्छ भनेदेखि छु गर्नुहोस्, छैन भनेदेखि छैन गर्नुहोस्। अब शैक्षिक अवस्था भनेको छ, यसमा भने आमाको र बाबुको सोधेको छ। आमाको शैक्षिक योग्यता कति हो, तपाईँ आमाको साक्षर अथवा चाहिँ एसएलसी अथवा उच्च शिक्षा के हो, निरक्षर के हो, त्यही अनुसार लगाउनु होला। मैले चाहिँ साक्षर साक्षर गरेँ। अब आमा बुबाको मुख्य पेसा भनेको छ, मैले चाहिँ यसमा कृषि लगाएँ, तपाईँले त्यही अनुसार लगाउनु होला। सम्मिलित हुन चाहेको समूह समावेशीको हकमा महिला बाहेक अन्य समूहमा एप्लाई गर्दा सोको प्रमाणपत्र डकुमेन्ट ट्याबमा अनिवार्य अपलोड गर्नुपर्नेछ भनेको छ। सम्मिलित हुन चाहेको समूह समावेशीको हकमा महिला बाहेक अन्य समूहमा एप्लाई गर्दा सोको प्रमाणपत्र डकुमेन्ट ट्याबमा अनिवार्य अपलोड गर्नुपर्नेछ भनेको छ। यदि तपाईँ पनि महिला बाहेक अन्य कुनै हुनुहुन्छ भनेदेखि तपाईँले चाहिँ समावेशीको हकमा कुनै पनि एउटा डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। अब यसमा तपाईँले चाहिँ खुल्लामा टिक लगाउनुहोस्। खुल्लाको लागि तपाईँले चाहिँ यसको लागि यसमा यस दरखास्त फारमको जम्मा शुल्क 1000 रुपियाँ लाग्यो। अब स्थायी ठेगाना नागरिकता अनुसार भनेको छ। अब यसमा तपाईँले चाहिँ नागरिकता अनुसारको चाहिँ स्थायी ठेगाना लगाउनु पर्ने भयो। तपाईँको चाहिँ गण्डकी प्रदेश अथवा तपाईँको चाहिँ कुन प्रदेश हो त्यही चुज गर्नुहोला। त्यसपछि जिल्ला चुज गर्नुहोस्। जिल्ला मैले मानौ GOR Gorkha लगाएँ। अब यसमा चाहिँ मैले चाहिँ शहीद लखन लगाएँ। अब वडा नम्बर मैले चाहिँ लगाएँ 8, टोल लगाएँ महादेवपुर। अब फोन नम्बर मैले चाहिँ 9846617227 यही लगाएँ। अब त्यसपछि सम्पर्क ठेगाना, हालको स्थायी ठेगाना भनेको छ। हालको स्थायी ठेगाना तपाईँको चाहिँ हाल कहाँ हो, तपाईँ चाहिँ प्रदेश बागमती। अनि त्यसपछि जिल्ला चुज गर्नुहोस्। जिल्लामा मैले चाहिँ काठमाडौँ चुज गरेँ। नगरपालिका मैले चाहिँ काठमाडौँ मेट्रोपोलिटन लगाएँ। वडा नम्बर 26, टोल सामाकोरी। फोन नम्बर छैन। अब मोबाइल नम्बर त्यही भयो, त्यसपछि इमेल आइडी त्यही भयो। अब त्यसपछि नागरिकताको विवरण अङ्ग्रेजीमा भर्नुहोस् भनेको छ। नागरिकता नम्बर मैले चाहिँ अहिले यसरी नै एउटा चाहिँ कुनै एक्जाम्पल डेमोको लागि मात्रै नागरिकता नम्बर राखेको छु। अब नागरिकता लिएको मिति भनेको छ। नागरिकता लिएको मिति कुनै एउटा चाहिँ लगाउनुहोस् तपाईँले। अब नागरिकता लिएको जिल्ला भनेर भनेको छ, यसमा नागरिकता लिएको जिल्ला लगाउनुहोस्। अब पारिवारिक विवरण देवानगरी युनिकोड फन्टमा भनेको छ। अब यसमा तपाईँले चाहिँ बाजेको नाम, बाबुको नाम, आमाको नाम भने तपाईँले चाहिँ अनिवार्य टाइप गर्नुपर्ने भयो। र यसमा पनि तपाईँले नेपालीमा। अब यसरी यसमा के गर्ने त भनेदेखि तपाईँ चाहिँ त्यही गर्नुहोस्। अघि जुन यता मैले चाहिँ सिकाएको थिएँ तपाईँलाई roman.gojisolution.com, यसमा गएर तपाईँले चाहिँ यसमा नेपालीमा नाम लेख्नुहोस्। बाजेको अनि चाहिँ बुबाको आमाको नेपालीमा नाम लेख्नुहोस्। नाम लेखिसकेपछि तपाईँले चाहिँ के गर्नुहोस् भनेदेखि यता गएर तपाईँले चाहिँ कपी पेस्ट गरिदिनुहोस्।
त्यो गरिसकेपछि अब नागरिकता नेपाली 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 भनेको छ। अब उहाँहरूको चाहिँ नागरिकता कहाँ हो, नेपाली अथवा चाहिँ अन्य कुनै देश अथवा चाहिँ के अनुसार हो, तपाईँले चाहिँ यसरी चाहिँ लिस्टमा चुज गर्न सक्नुहुन्छ। र मलाई जहाँसम्म लाग्छ अहिले चाहिँ नेपाली नै राखेको छ र तपाईँको पनि नेपाली नै होला, अथवा अन्य छ भनेदेखि तपाईँले चाहिँ यसरी चाहिँ लिस्टबाट चुज गर्न पनि सक्नुहुन्छ। अब यदि तपाईँ चाहिँ विवाहित हकमा पति पत्नीको नाम त राख्न चाहनुहुन्छ भनेदेखि त्यो पनि लगाउन चाहन सक्नुहुन्छ। यदि राख्न नचाहने हो भनेदेखि तपाईँले चाहिँ यसलाई छोड्न पनि सक्नुहुन्छ। तर जुन जति पनि यो स्टार चिन्ह लगाएको छ त्यो स्टार चिन्ह लगाएको चाहिँ अनिवार्य भर्नुपर्ने भनेर चाहिँ सङ्केत दिएको हो। अब शैक्षिक विवरण अङ्ग्रेजीमा भर्नुहोस् भनेर भनेको छ। अब यसमा तपाईँले चाहिँ आफ्नो शैक्षिक विवरण भर्नुपर्ने हुन्छ। अब एसएलसी, प्लस टू, स्नातक, मास्टर्स, अन्य तपाईँको चाहिँ शैक्षिक योग्य के हो त्यही अनुसार तपाईँले चाहिँ यसमा भर्नुहोला। अब मास्टर मानौँ मैले चाहिँ यसमा चाहिँ स्नातकमा लगाएँ। स्नातकमा लगाइसकेपछि अब शैक्षिक योग्यताको विवरण एसएलसी वा सो सरह वा सोभन्दा माथिको शिक्षा प्राप्त भएको भए क्रम मिलाएर तलको तालिका विवरण भर्नुपर्नेछ, अङ्ग्रेजीमा भर्नुहोस्। यसमा के भन्न खोजेको छ भनेदेखि यदि तपाईँ चाहिँ एसएलसी अथवा त्योभन्दा माथिको चाहिँ शिक्षा प्राप्त भएको तपाईँले पढ्नु भएको छ, मानौँ तपाईँले चाहिँ एसएलसी दिनुभएको छ, 12 को पनि दिनुभएको छ र अनि त्यसपछि स्नातक ब्याचलर बिबिएस के दिनुभएको छ, त्यो पनि छ भनेदेखि तपाईँले चाहिँ सबैको भर्नुपर्ने हुन्छ भनेर चाहिँ विवरण अनुसार तालिका मिलाएर भर्नुपर्ने हुन्छ भनेर भनेको छ। अब यसमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भनेदेखि शिक्षण संस्था यसमा भर्नु पर्यो, स्तर भर्नु पर्यो, अनि यसरी डबल क्लिक गर्ने, अनि त्यसपछि यसमा यसरी मानौ यसमा चाहिँ शिक्षण संस्था भनेर चाहिँ मानौ यसमा चाहिँ मानौ यो रामेश्वर यो एउटा स्कुलको भयो, मैले चाहिँ मानौ एसएलसी दिएको। अब अनि यसमा तपाईँले चाहिँ स्तर भर्ने, अब स्तरमा मैले चाहिँ एसएलसी भरेँ, अनि त्यसपछि उत्तीर्ण साल भनेको छ। अब एसएलसी चाहिँ उत्तीर्ण साल कहिले हो तपाईँले दिएको, मानौ एक्जाम्पलको लागि 2055। अनि त्यसपछि श्रेणी भनेको छ, यसमा चाहिँ श्रेणीमा जुन यो चाहिँ यतापट्टि ड्रप डाउन यस्तो एउटा चाहिँ आइकन दिएको छ, यसमा तपाईँले चाहिँ क्लिक गर्नुभयो भने first, second, third, A plus A तपाईँको चाहिँ के अनुसार हो तपाईँले चाहिँ यसरी चाहिँ चुज गर्न सक्नुहुन्छ। मानौँ मैले चाहिँ यसरी सेकेन्ड चुज गरेँ। अब यसरी बोर्डमा पनि तपाईँले चाहिँ चुज गर्न सक्नुहुन्छ एउटा बोर्ड, मानौ एक्जाम्पलहरूलाई मैले भने। अब सङ्काय यसरी चाहिँ चुज गर्न सक्नुहुन्छ। अनि विश्वविद्यालय, त्यसपछि यसरी चाहिँ तपाईँले चाहिँ प्राइभेट अनि फरेन गभर्मेन्ट के हो यसरी चाहिँ विश्वविद्यालय चुज गर्न सक्नुहुन्छ। कुल प्राप्त प्रतिशत भनेको छ, कुल प्राप्त प्रतिशत तपाईँको चाहिँ कति हो तपाईँले चाहिँ यसरी चाहिँ भर्न सक्नुहुन्छ। त्यसपछि मुख्य विषय के हो यसरी चाहिँ तपाईँले चाहिँ भर्न सक्नुहुन्छ। र यो भने एसएलसीको लागि भयो। अब तपाईँले चाहिँ मैले चाहिँ यसमा के गरेको छु भनेदेखि स्नातकसम्म गरेको छु। अब स्नातकसम्म गरिसकेपछि अब एसएलसीको भयो। अब तपाईँले चाहिँ प्लस टूको पनि यसमा दिनु पर्यो। अब प्लस टूको पनि तपाईँले चाहिँ के गर्नु पर्यो भनेदेखि यो भयो क्याम्पसको नाम। अब यसमा चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो भनेदेखि स्तर भनेको छ, यसमा यसरी तपाईँले चाहिँ प्लस टू यसरी चाहिँ लगाउनु पर्यो। यसमा तपाईँले चाहिँ के गर्नु पर्यो भने उत्तीर्ण गरेको साल कहिले हो त, यसमा चाहिँ तपाईँले चाहिँ जुन उत्तीर्ण गरेको साल लगाउनु पर्यो। मानौ एक्जाम्पलको लागि मैले चाहिँ अब उत्तीर्ण गरेको साल 2055 एसएलसीको थियो भनेदेखि तपाईँले चाहिँ ब्याच प्लस टू चाहिँ कहिले गर्नुभएको हो त्यो लगाउनु पर्यो तपाईँले चाहिँ, यो भयो। अनि त्यसपछि श्रेणी भनेको छ, यसमा पनि तपाईँले चाहिँ यो लगाउनु पर्यो। अनि त्यसपछि तपाईँले चाहिँ बोर्डको नाम लेख्नु पर्यो। अनि त्यसपछि सङ्काय लेख्नु पर्यो। अनि चाहिँ विश्वविद्यालय लेख्नु पर्यो। विश्वविद्यालयमा तपाईँले चाहिँ कुन केबाट हो, अब चाहिँ द्रव्य शाह क्याम्पस चाहिँ प्राइभेट हो अथवा चाहिँ गभर्मेन्ट के हो त्यो तपाईँले चाहिँ त्यो लगाउनु पर्यो। अनि त्यसपछि मैले चाहिँ अब तपाईँले चाहिँ प्रतिशत लगाउनु पर्यो। यसमा चाहिँ तपाईँले चाहिँ फेरि मूल विषय लगाउनु पर्यो। यो भयो एसएलसी र प्लस टू। अब तपाईँले के गर्नु पर्यो भनेदेखि एड न्यू लाइन गरेर तपाईँले चाहिँ अब स्नातक तहको पनि लगाउनु पर्यो। यदि तपाईँले चाहिँ स्नातक तह गर्नुभएको छैन र प्लस टू मात्रै गर्नुभएको छ भनेदेखि त्यो गरे यति गरे भयो। र मैले चाहिँ अहिले स्नातकसम्म गरेको कारणले गर्दाखेरि मैले चाहिँ अर्को लाइन पनि थप्नु पर्यो। अब यसमा चाहिँ मैले चाहिँ के गर्छु भनेदेखि यो भयो। अब स्तर भनेको छ, यसमा स्तरमा मैले चाहिँ के गर्छु भनेदेखि ब्याचलर लगाएँ। अब त्यसपछि उत्तीर्ण गरेको साल कहिले हो त, यसमा चाहिँ मैले चाहिँ उत्तीर्ण गरेको साल यो लगाएँ।
अनि त्यसपछि फर्स्ट भनेको छ, श्रेणी सेकेन्ड फर्स्ट। अब तपाईँको चाहिँ श्रेणी कुन हो तपाईँले चाहिँ यसरी चाहिँ चुज गर्न सक्नुहुन्छ। अनि त्यसपछि बोर्डको नाम लेख्न सक्नुहुन्छ, संकाय। अनि त्यसपछि अब यसमा पनि तपाईँले चाहिँ गभर्मेन्ट अथवा चाहिँ तपाईँको चाहिँ के हो, प्राइभेट अथवा चाहिँ फरेन के हो, तपाईँले चाहिँ त्यसरी चुज गर्न सक्नुहुन्छ। अनि त्यसपछि यसमा तपाईँको चाहिँ प्रतिशत कति थियो त तपाईँले चाहिँ त्यो लगाउन सक्नुहुन्छ। अनि यसमा पनि तपाईँले चाहिँ आफ्नो मुख्य विषय के थियो त्यो लगाउन सक्नुहुन्छ। र यदि तपाईँ चाहिँ मास्टर्स पनि तपाईँले चाहिँ क्लियर गर्नुभएको छ, मास्टर्ससम्म तपाईँले चाहिँ पढ्नु क्लियर गरिसक्नु भएको छ भनेदेखि तपाईँले चाहिँ फेरि अर्को एड न्यू लाइन थप्नुपर्ने हुन्छ। र अब यसपछि तपाईँले चाहिँ अब अर्को अनुभव सम्बन्धी विवरण अङ्ग्रेजीमा भर्नुहोस् भनेर भनेको छ। अब यसमा तपाईँले चाहिँ आफ्नो अनुभवहरू चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ भर्नुपर्ने हुन्छ। जस्तै मानौँ एक्जाम्पलको लागि कार्यालयको नाम, यसमा चाहिँ मैले चाहिँ गोजी सोल्युसन राखेँ। यसमा पद मैले चाहिँ यस एक्जाम्पलको लागि यो राखेँ। अब श्रेणी त यसमा चाहिँ मैले चाहिँ के राखेँ भनेदेखि अब स्थायी अस्थायी करार भनेको छ, यसमा चाहिँ टेम्पोररी राखेँ मैले। अब मितिदेखि भनेको छ, तपाईँले चाहिँ यसमा मिति चुज गर्न सक्नुहुन्छ। अनि त्यसपछि यसमा अब सो पदमा रहे सरी जन्म मिति रिक्वायर्ड भनेको छ यसमा, ठिक छ। अहिले चाहिँ यसमा मिति 3 देखि, सरी यसमा मैले चाहिँ त्यो लगाएको रहन्छ, त्यही भएर चाहिँ त्यो भयो महिना लगाउन बिर्सेको रहेछ। अब तल गएर तपाईँले चाहिँ के गर्नुहोस् भने हामी कहाँ थियौँ भने अनुभवको कुरामा थियौँ। यो भइसकेपछि अब सो पदमा रहे गएर गर्नुपर्ने कामको विवरण भनेको छ। अब यसमा जुन तपाईँ चाहिँ त्यो पदमा रहेर चाहिँ के काम गर्दै हुनुहुन्थ्यो त्यो लगाउन सक्नुहुन्छ तपाईँले। र एकभन्दा बढी चाहिँ तपाईँले चाहिँ विवरण लगाउन सक्नुहुन्छ, धेरै लगाउन जति पनि तपाईँसँग चाहिँ विवरण अनुभव छ त्यो कुराहरू लगाउन सक्नुहुन्छ। अब त्यसपछि तालिमको विवरण अङ्ग्रेजीमा भर्नुहोस् भनेर भनेको छ। अब यसमा तपाईँले चाहिँ तालिमको कुराहरू भर्नुपर्ने हुन्छ, ट्रेनिङको कुराहरू तपाईँले चाहिँ जति पनि तालिम दिनुभएको थियो ती कुराहरू तपाईँले चाहिँ भर्नुपर्ने हुन्छ। उम्मेदवारको तस्बिर बढीमा 1 MB को फोटो भनेको छ, मुखाकृत हुने गरी खिचिएको बढीमा 1 MB को पासपोर्ट साइजको औपचारिक फोटो अपलोड गर्नुहोस् भनेको छ। मुखाकृत भनेको चाहिँ मुख देखिने गरेर अनुहार अलिक प्रष्ट देखिने गरेर चाहिँ तपाईँले चाहिँ म्याक्सिमम भनेको चाहिँ 1 MB सम्मको फोटो चाहिँ तपाईँले चाहिँ यसमा आफ्नो पासपोर्ट साइजको फोटो अपलोड गर्नुहोस्। जस्तै एक्जाम्पलको लागि अपलोड भन्ने चिन्हमा क्लिक गर्नुहोस् तपाईँले एकचोटि। अनि डेमोको लागि मैले चाहिँ मानौ यही एउटा चाहिँ फोटो अपलोड गरेँ। अब तल तपाईँले चाहिँ उम्मेदवारको हस्ताक्षर बढीमा 1 MB भनेको सेतो कागजमा सही सिग्नेचर गरेर स्क्यान गरी बढीमा 1 MB को इमेज अपलोड गर्नुहोस्। त्यसको लागि पनि तपाईँले चाहिँ के गर्नुहोस् भनेदेखि एउटा चाहिँ अब तपाईँले त्यहाँ फोटोमा भनेअनुसार तपाईँले चाहिँ एउटा सिग्नेचर अपलोड गर्नुहोस् बढीमा 1 MB को। अब कागज तथा प्रमाणपत्र भनेको छ, नागरिकताको प्रमाणपत्र र समावेशीको हकमा, नागरिकताको प्रमाणपत्र र समावेशीको हकमा समावेशिताको प्रमाणपत्रहरू अनिवार्य रूपमा अपलोड गर्नुपर्नेछ। साइज बढीमा 1 MB भनेको छ। अब यसमा प्रमाणपत्रहरू तपाईँले चाहिँ नागरिकता र समावेशीको हकमा समावेशीको प्रमाणपत्रहरू यसमा तपाईँले चाहिँ अपलोड गर्नु पर्यो। जस्तै मानौ तपाईँले चाहिँ अब यसमा यो न्यू अपलोड भनेको छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब यसमा नेम के हो, डकुमेन्टको नाम के हो, तपाईँले चाहिँ यसमा मानौ एक्जाम्पल लागि सिटिजनसिप यो भयो। अनि त्यसपछि न्यू अपलोड गर्नुहोस्। न्यू अपलोड गरिसकेपछि अब तपाईँले चाहिँ फोटोमा जुन नागरिकताको फोटो छ 1 MB भन्दा कम्तीको हुनु पर्यो, त्यो फोटो चुज गर्नुहोस्। चुज गरिसकेपछि तपाईँले चाहिँ सेभ गर्नुहोस्। सेभ गरिसकेपछि अब तपाईँले चाहिँ फेरि अर्को चाहिँ न्यू अपलोडमा क्लिक गरेर तपाईँले फेरि यसमा चाहिँ अब अपलोड गर्न खोजेको कागजको नाम के हो त्यो अपलोड गर्नुहोस्, नाम टाइप गर्नुहोस् र अनि त्यसपछि तपाईँले फेरि न्यू अपलोडमा क्लिक गर्नुहोस्। क्लिक गरेर चाहिँ फेरि त्यो अर्को डकुमेन्ट अपलोड गर्नुहोस् र फेरि अर्को डकुमेन्ट अपलोड गर्न पर्यो भनेदेखि तपाईँले चाहिँ फेरि यसैमा नै न्यू अपलोडमा क्लिक गरेर तपाईँले चाहिँ के गर्नुहोस् भनेदेखि फेरि न्यू अपलोडमै क्लिक गरेर तपाईँले चाहिँ नाम दिएर, डकुमेन्टको नाम दिएर त्यसपछि यसमा चाहिँ न्यू अपलोडमा क्लिक गरेर अनि तपाईँले चाहिँ सेभ गर्न सक्नुहुन्छ। सेभ गरिसकेपछि फेरि यसमा आउँछ र अब यसमा तल भनेको छ शैक्षिक समकक्षताको प्रमाणपत्रहरू सम्बन्धित पदको लागि आवश्यक सबै शैक्षिक योग्यताको चारित्रिक ट्रान्सक्रिप्ट तथा समकक्षताको प्रमाणपत्र, कम्प्युटर तालिमको प्रमाणपत्र, अनुभव तथा विभागीय स्वीकृति पत्र साइज बढीमा 1 MB भनेको छ। ती सबै डकुमेन्टहरू तपाईँले यसमा वान बाई वान अपलोड गर्नुपर्ने हो। यो अपलोडको लागि पनि तपाईँले चाहिँ 1 MB भन्दा बढी हुनुहुन्न र अपलोड गर्ने भनेको जुन यो माथिको नागरिकताको मैले चाहिँ अपलोड गर्न सिकाएको थिएँ त्यही अनुसारको तपाईँले चाहिँ यसमा पनि अपलोड गर्ने हो। यो अपलोड गर्नको लागि तपाईँले के गर्नुहोस् भनेदेखि यही न्यू अपलोडमा क्लिक गर्नुहोस्। यस क्लिक गरिसकेपछि अब यसमा तपाईँले चाहिँ एसएलसी सिई मानौँ एसएलसी CERTIFICAT SLC certificate भयो। अनि त्यसपछि मैले चाहिँ यसमा न्यू अपलोड गरेँ। न्यू अपलोड गरिसकेपछि मैले के गरेँ त भनेदेखि अब जुन त्यो एसएलसीको सर्टिफिकेट मैले चाहिँ यसमा अपलोड गरेँ। अपलोड गरिसकेपछि अब एक्जाम्पलको लागि मैले चाहिँ फेरि अब न्यू अपलोडमा क्लिक गरेर अब मैले भने यसमा चाहिँ कम्प्युटरको सर्टिफिकेट अपलोड गर्छु। COMPUTR computer TRAIN training certificate यो नाम लेखेँ। अनि त्यसपछि फेरि मैले चाहिँ कम्प्युटर सर्टिफिकेट अपलोड गरेँ। यसरी भइसकेपछि मैले चाहिँ एसएलसी सर्टिफिकेट पछि मैले चाहिँ कम्प्युटर ट्रेनिङको सर्टिफिकेट अपलोड गरेँ। योभन्दा पहिला तपाईँले चाहिँ एसएलसी सर्टिफिकेट अपलोड गरेर तपाईँले चाहिँ यसमा 12 +2 को सर्टिफिकेट अपलोड गर्न पनि सक्नुहुन्छ। त्यसको लागि के गर्नु भनेदेखि तपाईँले चाहिँ क्रमश त्यही अनुसार फेरि त्यही अनुसार तपाईँले चाहिँ अपलोड गर्नुपर्ने चाहिँ वान बाई वान तपाईँले चाहिँ रेगुलर तपाईँले चाहिँ एसएलसीको पछि अनि तपाईँ फेरि चाहिँ एसएलसीको कम्प्लिट भएपछि फेरि चाहिँ 12को, त्यसपछि फेरि चाहिँ ब्याचलरको कम्प्लिट गरेर तपाईँले चाहिँ लास्टमा कम्प्युटरको सर्टिफिकेट अपलोड गर्न पनि सक्नुहुन्छ। तपाईँले चाहिँ आफ्नो तरिकाले, तर नेम भने त्यही अनुसारको दिनुपर्ने हुन्छ। नेम दिइसकेपछि तपाईँले चाहिँ सिरियल बाई अपलोड गर्नुपर्छ भन्ने छैन। यति भइसकेपछि अब तपाईँले चाहिँ के गर्नुहोस् भनेदेखि फाइनल यसरी चाहिँ हेरिसकेपछि सबै कुराहरू चाहिँ हेरेर तपाईँले चाहिँ लास्टमा सबमिट बटन क्लिक गर्नुहोस्। त्यो सबमिट बटन क्लिक गरिसकेपछि are you sure you want to submit भनेको छ। यदि ठिक छ तपाईँले चाहिँ भरेको सबै कुरा डकुमेन्टहरू चाहिँ ठिक छ भनेदेखि अब तपाईँले यस बटनमा क्लिक गर्नुहोस्। यस बटनमा क्लिक गरिसकेपछि to data cannot be greater than today for line one in अनुभव सम्बन्धी विवरण भनेको छ। यसमा चाहिँ मैले चाहिँ अनुभव सम्बन्धी विवरण खाली छोडेको थिएँ, त्यही भएर चाहिँ अनुभव सम्बन्धीको विवरणमा चाहिँ एकभन्दा बढीको चाहिँ यसमा चाहिँ हुनुपर्ने अरे। त्यसको अनुसार अब मैले चाहिँ यसमा के गर्नु पर्यो भनेदेखि अर्को पनि भर्नु पर्यो। अब यसमा मैले चाहिँ मानौँ यसमा पनि मैले चाहिँ त्यही अनुसार टेम्पोररी टेम्पोररी लगाएँ। अब यो भइसकेपछि to data date cannot be greater than today for line one। अरे यसमा चाहिँ के थियो भनेदेखि अघि जुन मितिसम्म भनेको छु। आजको मितिभन्दा मैले चाहिँ 10 दिन अगाडिसम्मको डेट राखेको भएर यसमा चाहिँ एरर आएको रहेछ। अब यति भइसकेपछि तपाईँले चाहिँ लास्टमा फाइनल गर्नुहोस् सबमिट बटनमा। सबमिट बटनमा क्लिक गरिसकेपछि फेरि तपाईँले चाहिँ यस गर्नुहोस्। यस गरिसकेपछि अब तपाईँले चाहिँ न्यूनतम अनुभवी 5 वर्ष भनेको छ। न्यूनतम अनुभव अवधि भनेको यसमा 5 वर्ष हुनुपर्ने रहेछ। त्यही भएर यसमा मैले चाहिँ 5 वर्ष नै लगाएँ। अब ल यो भइसकेपछि अब लास्टमा सबमिट बटनमा क्लिक गरेर कन्टिन्यू गरेँ। कन्टिन्यू गरिसकेपछि अब न्यूनतम शैक्षिक योग्यता for this ad is master, so this qualification must be selected under शैक्षिक विवरण भनेको छ। अब यसमा मैले चाहिँ मास्टर लगाउनु पर्ने रहेछ, जुन अघि मैले चाहिँ राम्रोसँग पढिनँ। यसमा शैक्षिक योग्यतामा मास्टर्स +2 एसएलसी। अब सबमिट बटन गरौँ। Application has been submitted, application number is 415, editing is disabled, click here to process भनेको छ। अब तपाईँले यसमा चाहिँ एडिट गर्न चाहिँ मिल्दैन। अब तपाईँले के गर्नुहोस् भनेदेखि क्लिक here process भनेको छ। अब यसमा तपाईँले चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब तपाईँले चाहिँ के गर्नुहोस् भनेदेखि जुन अनभेरिफाइड भनेको छ अहिलेसम्म पेमेन्ट भेरिफिकेसन, जबसम्म तपाईँले चाहिँ पैसा तिर्नुहुन्न तबसम्म यो डकुमेन्ट तपाईँको चाहिँ भेरिफाई हुँदैन। त्यही भएर यदि तपाईँले चाहिँ भरेको डकुमेन्ट इन्कम्प्लिट छ, तपाईँले रङ भर्नुभएको छ भनेदेखि तपाईँले चाहिँ अर्को एकाउन्ट बनाएर तपाईँले चाहिँ फेरि तपाईँले चाहिँ डकुमेन्ट एप्लाई गर्न पनि सक्नुहुन्छ। किनभनेदेखि जबसम्म तपाईँले चाहिँ पैसा तिर्नुहुन्न तबसम्म तपाईँको चाहिँ डकुमेन्ट भेरिफाई हुन्न। Form verification, payment verification सबै यो इन्कम्प्लिट छ, अनभेरिफाई अनभेरिफाई भनेको छ। अब यसको लागि के गर्ने भनेदेखि तपाईँले चाहिँ पैसा तिर्नको लागि तपाईँले चाहिँ कनेक्ट आइपिएसबाट पनि तपाईँले पैसा तिर्न सक्नुहुन्छ, ई सेवाबाट पनि पैसा तिर्न सक्नुहुन्छ र फोन पेबाट पनि पैसा तिर्न सक्नुहुन्छ। यदि तपाईँसँग चाहिँ सबभन्दा सजिलो उपाय भनेको ई सेवा, यदि तपाईँसँग ई सेवा छ भनेदेखि ई सेवाबाट पैसा तिर्नुहोस्, छैन तपाईँसँग कनेक्ट आइपिएस छ भनेदेखि यसबाट पैसा तिर्नु। एक्जाम्पलको लागि तपाईँले चाहिँ ई सेवाबाट पैसा तिर्नको लागि के गर्नु पर्यो त भनेदेखि अब यो ई सेवा बटनमा क्लिक गर्नु पर्यो। ई सेवा बटनमा क्लिक गरिसकेपछि अब यो ई सेवाको वेबसाइटमा रिडाइरेक्ट हुन्छ। ई सेवाको वेबसाइटमा रिडाइरेक्ट भइसकेपछि अब तपाईँले चाहिँ आफ्नो युजर नेम र पासवर्ड हालेर चाहिँ लगइन गर्नुहोस्। लगइन गरिसकेपछि तपाईँले चाहिँ पैसा तिर्नुहोस्। पैसा तिरिसकेपछि तपाईँको चाहिँ सक्सेस हुन्छ। सक्सेस भइसकेपछि केही समयमा तपाईँको चाहिँ डकुमेन्ट भेरिफाई हुन्छ। अहिले भने मैले चाहिँ पैसा तिरिनँ, किनभनेदेखि यो एउटा चाहिँ डेमो भिडियो मात्रै थियो तपाईँहरूलाई सिकाउनको लागि, त्यही भएर चाहिँ मैले चाहिँ पैसा तिरेको छैन। तपाईँले चाहिँ पैसा तिर्नुहोस् कुनै पनि माध्यमबाट, फोन पे अथवा चाहिँ ई सेवा अथवा चाहिँ कनेक्ट आइपिएस, कुनै माध्यमबाट तपाईँले चाहिँ पैसा तिर्न सक्नुहुन्छ। र यदि तपाईँसँग यो कुनै पनि तिनवटै अप्सन छैन भनेदेखि तपाईँ चाहिँ कुनै चाहिँ साइबरमा अथवा चाहिँ ई सेवा जोन अथवा चाहिँ ई सेवा बोर्ड राखेको कुनै चाहिँ एउटा चाहिँ पसलमा गएर तपाईँले चाहिँ पैसा तिर्न सक्नुहुन्छ, अथवा चाहिँ तपाईँले चाहिँ अहिले भर्खरै तपाईँले चाहिँ मोबाइलमा ई सेवाको एप्लिकेसन डाउनलोड गरेर तपाईँले चाहिँ ई सेवा एकाउन्ट बनाएर त्यो मार्फत पैसा तिर्न पनि सक्नुहुन्छ। अहिलेलाई भने साथीहरू यो भिडियोमा यति नै। यदि तपाईँले चाहिँ यो भिडियो सम्बन्धी कुनै पनि जानकारीहरू चाहिन्छ अथवा चाहिँ तपाईँ कुनै भिडियोमा कुनै कन्फ्युज हुनुहुन्छ भनेदेखि कृपया हामीलाई तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। र यदि तपाईँ हाम्रो च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भनेदेखि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यो च्यानललाई लाइक पनि गरिदिनुहोस्। अहिलेलाई भने यति नै, धन्यवाद।